नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म यो तारुकाघाटको चाहिँ यो जात्रा, बत्ती बाल्ने जात्रामा आइरहेको छु र यो यहाँको चाहिँ दृश्य हो, तपाईहरुले देख्न सक्नुहुन्छ। रातको समय छ, करिब करिब अहिले 8:30 बज्दैछ। यहाँ जताकतै झिलिमिली छ, बत्ती बलिरहेको छ। यो झोलुङ्गे पुलबाट मैले यो भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँको दृश्य चाहिँ मान्छेहरूको घुइँचो छ। यहाँ कतै खानेकुराहरू, कतै खेलका कुराहरू छन् भने कतै सामानहरू बेच्ने स्टलहरू राखेका छन्। र यहाँ खास गरी यो मृतकहरूको सम्झनामा चाहिँ हरेक वर्ष यो औँसीमा चाहिँ यहाँ बत्ती बाल्ने गरिन्छ, सतबीज छर्ने काम गरिन्छ। यो त्रिशुली नदीको किनारमा चाहिँ यो चाहिँ अवस्थित रहेको छ। यो चाहिँ यहाँ यो छ, यो तारकेश्वर गाउँपालिकाको स्थान हो। यहाँ यो मन्दिर परिसर आसपासमा झकी झकाउ छ, बत्ती बालिएको छ। यहाँ भक्तजनहरू बत्ती बाल्नको लागि चाहिँ निकै नै जम्मा हुनुभएको छ यो मन्दिरको आसपासमा। यहाँनिर यो झोलुङ्गे पुलको आसपासबाट मैले यो भिडियो बनाइराखेको छु। यो तारकेश्वर गाउँपालिका, यहाँहरूको हार्दिक स्वागत छ भन्ने खालको चाहिँ यो त्रिशुली नदीको पारिपट्टि यो लेखिएको छ। यस्तो छ यहाँ अवस्था। यहाँ विभिन्न खालका स्टलहरू चाहिँ छन्। मान्छेहरू चाहिँ तछाड मछाड गरिरहनु भएको छ। मेलाको यस्तो माहौल रहेको छ। यो तारकेश्वर गाउँपालिका वडा नम्बर 2 तारुकाघाटमा रहेको यो बाला चतुर्दशीको अवसरमा लागेको मेलाको अथवा भनौँ जात्राको चाहिँ यो दृश्य हो। यहाँ आफ्ना मृतक पितृहरूको सम्झनामा कम्तीमा पनि 3 वर्षसम्म लगातार यसरी बत्ती बाल्ने, रातभरि बत्ती बाल्ने, जागराम बस्ने र बिहानी पख सतबीज छरेर यो बाला चतुर्दशी मनाउने गरिन्छ। र यो तारुकाघाटको ऐतिहासिक मेला हो। यहाँ परापूर्वकालदेखि नै यसरी बत्ती बाल्ने चलन रहिआएको पाइन्छ। यहाँ प्रत्येक वर्ष आफ्ना पितृहरूको सम्झनामा चाहिँ रातभरि जागराम बसेर बत्ती बाल्ने काम चाहिँ हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, श्रद्धालु भक्तजनहरूले आफ्नो पितृहरूको सम्झनामा चाहिँ यहाँ बत्ती बाल्न विभिन्न ठाउँबाट आउनु भएको छ। यो नुवाकोट धादिङको आसपासका बासिन्दाहरू हुनुहुन्छ यहाँ धेरै जसो। र यहाँ उहाँहरूले चाहिँ यो बत्ती बालेर आफ्ना पितृहरूको सम्झना गर्नुभएको छ। यहाँ रातभरि जागराम बस्नुभएको छ। दुःख कष्ट केही नभनी आफ्ना पितृहरूको लागि चाहिँ उहाँले चाहिँ यो बत्ती बाल्नु भएको छ। र बिहानी पख चाहिँ उहाँले चाहिँ सतबीज छर्नुहुन्छ। यो बालेको बत्ती चाहिँ गङ्गामा अथवा भनौँ त्रिशुली नदीमा चाहिँ सेलाउनुहुन्छ र त्यो सेलाइसकेपछि उहाँहरूले सतबीज छरेर मन्दिर घुम्नुहुन्छ। र यसरी उहाँहरूले चाहिँ यो बाला चतुर्दशीको चाहिँ यो सतबीज छर्ने यो चाहिँ गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यत्र त्यत्र यहाँ चाहिँ बस्नु भएको छ, बत्ती बाल्नु भएको छ। कोही भक्तजनहरू थाकेर पिँढीमा, मन्दिरको पिँढीमा सुत्नुभएको छ, कोही तेल थप्दै हुनुहुन्छ। उहाँले चाहिँ तेल थप्दै हुनुहुन्छ, यहाँ देख्न सकिन्छ। त्यसै गरी यो मन्दिर हो, यहाँको मन्दिर, यो तारुकाघाट हो। यहाँ माथि झोलुङ्गे पुल रहेको छ। यो झोलुङ्गे पुलबाट पनि दर्शकहरूले यहाँ तल भएको नाचगान, मेला महोत्सवको पञ्चीबाजामा भएको नाचगानलाई चाहिँ अवलोकन गरिरहनु भएको छ। यो त्रिशुली नदीको किनारमा अवस्थित यो तारुकाघाटमा चाहिँ यो बाला चतुर्दशीको मेला लागिरहेको छ। यहाँ बत्ती चाहिँ बालिरहनु भएको छ भक्तजनहरूले। उहाँ यो बत्ती बालेर चाहिँ होम हालिरहनु भएको छ कतिपयले भने यस्तो दृश्य यहाँको अवस्था रहेको छ। तपाईँहरूलाई म यो देखाइरहेको छु। र यो मेला चाहिँ लाग्छ। अहिले करिब बेलुकीको 11 चाहिँ बजिसकेको छ। यो बेला चाहिँ यहाँ चाहिँ भक्तजनहरू चाहिँ देखाइरहेको छु, विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ। यहाँको यस्तो अवस्था छ।
नाचगान चलि नै रहेको छ र उतापट्टि चाहिँ सामानहरू बिक्रीका स्टलहरू राखेका छन्। कहिले खानेकुरा बेच्दै हुनुहुन्छ, कहिले जुत्ता चप्पलहरू त्यस्तो पनि रहेको देख्न सकिन्छ। यहाँ बत्ती बाल्नु भएको छ, उहाँहरूले पितृको सम्झनामा होम हाल्नु भएको छ, बत्ती यसरी बाल्नु भएको छ। विभिन्न यहाँ सामग्रीहरू रहेको छ, यहाँ बत्तीहरू बाल्नु भएको छ र शीत छल्नलाई उहाँले टाट लाउनु भएको छ माथिबाट। यतातिर युवाहरू चाहिँ नाचगान गरिरहनु भएको छ, बाजा बजिरहेको छ। माथि झोलुङ्गे पुलबाट पनि दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ। यसरी यहाँको दृश्य छ। यो रातको समयमा पनि यो जाडोको बावजुद पनि उहाँहरूले चाहिँ नाचगान गरेर रमाइलो गरिरहनु भएको हामी देख्न सक्छौँ। तारुकाघाटको झोलुङ्गे पुलबाट देखिएको दृश्य हो यो। यो झोलुङ्गे पुलभन्दा ठिक उत्तरतर्फको दृश्य हो। यहाँ विभिन्न सामानका स्टलहरू राखेका छन्, जुत्ता चप्पल, त्यसै कस्मेटिकहरू, फलफुलहरू, बदामहरू, सुन्तलाहरू यहाँ चाहिँ राख्न देख्न सकिन्छ। यहाँदेखि पर नदी किनारसम्म चाहिँ यो झिलिमिली बत्ती बलेको छ र यो चाहिँ यहाँनिर चाहिँ विभिन्न व्यापारका लागि स्टलहरू बनाइएका छन् र उता माथितिरहरू किनारमा बत्ती बाल्ने कामहरू चाहिँ भएको छ। यो पुलबाट दक्षिणतर्फको दृश्य हो यो। यहाँ बत्ती बाल्ने काम गरिरहेछ। यहाँ चाहिँ बाजा गाजामा नाचगान भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पञ्चे बाजाको तालमा युवा युवतीहरू, वृद्ध वृद्धाहरू, बाल बालिकाहरू सबै चाहिँ बडो धुमधाम बडो रमाइलोको साथ चाहिँ नाचिरहनु भएको छ यो मेलामा। यो पुलभन्दा, यो झोलुङ्गे पुलभन्दा दक्षिणतर्फको दृश्य हो। यो पुलभन्दा दक्षिणतर्फको दृश्य हो, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ दोहोरी गीतमा चाहिँ नाचगान चलिरहेछ, बाजा पनि बजिरहेको छ। यहाँ सयौँ हजारौँ सयौँ मान्छेहरू चाहिँ बाजाको तालमा चाहिँ नृत्य गरिरहनु भएको छ। रातको समयको छ, उहाँहरूलाई जाडोको प्रवाह छैन। बाजाको तालमा उफ्री उफ्री उहाँहरू चाहिँ नाचगान गरिरहनु भएको छ है। उतातर्फ विभिन्न स्टलहरू छन्, खानेकुराका स्टलहरू, त्यस्तै कि गेमहरू खेलाइराखेका चाहिँ देख्न सकिन्छ। यसरी यहाँको चाहिँ यो मेलामय भएको छ, जात्रामय भएको छ। यस्तो चाहिँ यहाँ तारुकाघाटको जात्रा हुने रहेछ। म तपाईँहरूलाई सबै देखाइरहेको छु। यो दृश्य मैले यो झोलुङ्गे पुल माथिबाट खिचिरहेको छु। झोलुङ्गे पुल हल्लिरहेको छ। यो चाहिँ उत्तरतर्फको दृश्य हो, मैले अघि नै भनिसकेँ। यहाँ चाहिँ विभिन्न सामानहरू बिक्री वितरणका लागि राखेका छन् र यतातिर चाहिँ नाचगानहरू चलिरहेको छ मन्दिरको अगाडि अग्रभागमा। यहाँ चाहिँ यस्तो तपाईँले देख्न सक्नुहुन्छ। रातको समय छ र भक्तजनहरू आउने क्रम जारी नै छ, आइरहनु भएको छ, गइरहनु भएको छ है। बत्ती सेलाउँदै हुनुहुन्छ उहाँहरूले। त्रिशुली नदीमा उहाँहरूले बत्ती सेलाइसक्नु भएको छ, सेलाउँदै हुनुहुन्छ कतिले। बिस्तारै यो क्रम बढ्नेछ र बिहान उज्यालो भएपछि उहाँहरू आफ्नो घरतिर लाग्नुहुन्छ।